सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि टसी देलेक नमस्कार। अझ पनि मैले तपाईहरुको सामु एउटा बुद्ध धर्म सम्बन्धी एउटा कुरो लिएर आएको छु र मैले यसभन्दा अगाडिको भिडियोमा पनि बुद्ध धर्ममा विभिन्न प्रकारका भ्रमहरू नफैलाउनु, बुद्ध धर्ममा विभिन्न प्रकारका विकृतिको कामहरू नगर्नु भनेर एउटा भिडियो बनाएको थिएँ र अझै पनि त्यो भिडियोको विषयमा अलिकति कुरो बोल्नुपर्ने भएको हुनाले चाहिँ अझ मैले यो भिडियो बनाउन गइरहेको छु। र बुद्ध धर्मको नाम लिएर बुद्ध धर्म विपरीत कार्यहरू गरी समाजमा भ्रम फैलाइरहेको त्यो भ्रमलाई चिरफार गर्नको लागि यो भिडियो तपाईहरुको सामु लिएर आएको छु। र नाना थरीको भ्रमहरू फैलाएको मध्येबाट एउटा भ्रम यो हेर्नुहोस्।
भाषा चाहिँ खास के हो?
यो भाषा आफै आएको हो, सिकेको नि होइन। यो भाषा के रहेछ भने यो भोटे भाषा हो। ढो लो गु न दम गे सा सम नम दम गे ने मे टोमो नो भन्छ। यो चाहिँ हाम्रो पहिला उल्को मेमेहरूको के ढोमो नो दु कुन बो सम्म गे ने मे भन्छ, यस्तो भाषाहरू छ। यो त
यो तपाईँले अध्ययन गर्नुभएको होइन नि?
होइन, यो लिपि नै छैन हजुर,
अगाडि कुनै त्यस्तो भनौँ न कुनै पनि इन्स्टिच्युट अथवा कुनै पनि विद्यालयमा गएर त पढ्नु भएको नै होइन नि त्यो।
यो भाषा कहीँ पनि छैन हजुर।
र यसमा म के भन्न चाहन्छु भने तपाईको मुखबाट निस्केको त्यो बोली भोटे भाषा होइन। भोटे भाषा भनेको त्यसको नाम हुन्छ, व्याकरण हुन्छ, शब्दको अर्थ र बोल्ने समुदाय हुन्छ। तपाईले बोलेको त्यो भाषा तपाईले भोटे भाषा हो कहीँ पनि छैन भन्नुभएको छ। त्यो भोटे भाषा हुँदै होइन। भोटे भाषा हो भने कहीँ पनि छैन भन्नु मिल्दैन, किनकि जताततै भोटे भाषा र लिपि भएको सबैलाई जानकारी छ। यदि भोटे भाषा बोल्न नजान्ने मान्छेलाई यो कुरो तपाईले भन्नुभयो भने उहाँहरूले भोटे भाषा नबुझ्ने भएको हुनाले उहाँहरूले पत्याउन सक्छ। तर एउटा भोटे भाषा बुझ्ने मान्छेलाई यो कुरो सुन्यो भने उनीहरू हाँसेर बेहोस हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईले बोलेको त्यो भोटे भाषा भोटे भाषा हुँदै होइन र तपाईँ आफैले बनाएको व्यक्तिगत ध्वनि अभ्यास मात्र हो। यसरी अरूको भाषाको नाम प्रयोग गरेर मान्छेलाई भ्रममा नपार्न म चुनौती दिन चाहन्छु। र त्यसपछि अर्को भ्रम फेरि के फैलाएको रहेछ भने,
गर्ने काम के हो? मैले काम गर्ने ची हेर्ने हो, ची हेर्ने भनेको जोखाना हेर्ने हो, उपचार गर्ने हो।
तपाईँले लामा सिक्नु भएको होइन।
लामाको मलाई कह पनि आउँदैन।
अनि।
र तपाईले यसरी यहाँ ची हेर्छ जोखाना हेर्छ भन्नुभएको रहेछ। ची भनेको बुद्ध धर्मको एउटा ज्योतिष हो। कुन चाहिँ बुद्ध धर्मको ज्योतिष पुस्तकलाई आधार मानेर तपाईले ची हेर्नुहुन्छ? यो प्रश्न म तपाईलाई तेर्स्याउन चाहन्छु। तपाईले बुद्ध धर्मको काख पनि जान्दैन भन्नुभएको छ, तर बुद्ध धर्मको सबै ची र जोखानाहरू जति पनि ज्योतिषहरू छ त्यो सबै बोट भाषामा लेखेको छ। त्यो केही पनि नजान्ने मान्छेले ची हेर्छ जोखाना हेर्छ भन्नु चाहिँ ठुलो गलत हो। पुस्तकलाई आधार नमानिकन आफ्नो कल्पनाले भन्यो भने त्यो ची र जोखाना होइन, तपाईको अनुमान मात्र हो। यसरी बुद्ध धर्मको ज्योतिष र जोखानाको नाम प्रयोग गरेर मान्छेलाई भ्रममा नपार्न म तपाईलाई अनुरोध गर्न चाहन्छु। अब अर्को भ्रम फेरि के फैलाएको रहेछ भने तपाईले लामा गुरुहरूले प्रयोग गर्ने वज्र, घन्टी, डमरू आदि बजाइरहेको देखेको छ। एक साइडमा त्रिशूल पनि राखेको देखेको छु। यसरी बुद्ध धर्ममा त्रिशूलको प्रयोग गर्ने चलन कहीँ पनि छैन। घन्टी र डमरू प्रयोग गर्दाखेरि त्यसको वङ लुङ ठिपाएको हुनुपर्छ। त्यो तपाईले कहाँबाट लिनुभयो, कोबाट पाउनुभयो, त्यो म तपाईलाई प्रश्न गर्न चाहन्छु। हातमा चो गर्ने ठुलो डमरू र घन्टी बजाइरहेको पनि देखेको छु। तपाईले गर्ने त्यो कुन चाहिँ चो हो र कुन पुस्तकलाई आधार मानेर तपाईले चो गर्नुभएको हो, म तपाईलाई प्रश्न गर्न चाहन्छु। थुप्रै चिन्ह देखाए पनि चिन्हले ज्ञान सिद्ध गर्दैन। धार्मिक उपकरण बजाउनुभन्दा अघि त्यसको सिद्धान्त बुझ्नुपर्छ। नबुझेर गर्नु अभिनय मात्र हो। यस्तो अभिनय गरेर भ्रम नफैलाउन म अनुरोध गर्न चाहन्छु। र यसै गरी मैले यो खाँदैन त्यो खाँदैन भनेर ज्ञान र सत्य सिद्ध गर्न सक्दैन। खानेकुरा नखानु भनेको साधना होइन, संयमको अभ्यास मात्र हो। ज्ञान बिनाको संयम खालि नियमबद्ध अभिनय हो। त्यस कारणले गर्दाखेरि धर्म चिन्हले होइन, दर्शनले सिद्ध गर्छ। भाषा ध्वनिले होइन, समुदायको प्रमाणले सिद्ध गर्छ। ज्योतिष अनुमानले होइन, सूत्र र गणनाले सिद्ध गर्छ भनेर जानकारी दिन चाहन्छु। त्यसपछि अर्को उहाँले फेरि के भन्नुभएको रहेछ भने,
उहाँलाई म एकचोटि भन्छु, मलाई जसरी नै भेट्नुपर्छ, जसरी नै मेरो अगाडि उहाँ उपस्थित हुनुपर्छ र उपस्थित भएर एकचोटि त्यो भिडियोलाई चिरफार गर्नुपर्नेछ। लामाको वस्त्र लगाइसकेपछि हामीले त्यसरी बोल्न मिल्दैन, अरूलाई आँच आउने कुरा बोल्नु हुँदैन भन्छ बुद्धिस्ट धर्ममा पनि।
र यसको प्रत्युत्तरमा म तपाईँलाई के भन्न चाहन्छु भने लामाको वस्त्र केवल पहिचानको लागि मात्र लगाएको होइन, यसले मलाई सत्य, करुणा र जिम्मेवारीको मार्गमा रहन सम्झाउने काम गर्छ। धार्मिक पहिरनले मानिसलाई बोल्न रोक्दैन, यो सत्य बोल्न, गलतलाई सुधार्न र भ्रमलाई हटाउन प्रेरित गर्छ। यदि कसैले गलत जानकारी फैलाउँछ वा अरूलाई भ्रममा पार्न खोज्छ भने त्यसबेला मौन बस्नु धर्म होइन, बेमानवीय मौन हो। वस्त्रको सम्मान भनेको अन्याय, भ्रम वा असत्यलाई चुपचाप सहेर बस्नु होइन, सही कुरा सभ्य र प्रमाणित तर्कका साथ प्रस्तुत गर्नु हो। धर्मले गलतलाई लुकाउन सिकाउँदैन, धर्मले सत्य बोल्न र सही मार्ग देखाउन सिकाउँछ। त्यसैले यो वस्त्रले मलाई चुप लागेर बस्न सिकाउँदैन, गलत भेटिँदा बोल्न सिकाउँछ। असत्यलाई सहेर बस्नु धर्म होइन, कायरता हो। धर्मले गलत देख्दा आँखामा पट्टी लगाउन सिकाउँदैन, सत्यलाई उजागर गर्न सिकाउँछ। तपाईँ कसैले भ्रम फैलाउन अधिकार राख्छ भने मलाई पनि सत्य बोल्न अधिकार हुन्छ। यो वस्त्र मौनताको प्रतीक होइन, सत्यको रक्षा गर्ने जिम्मेवारी हो भनेर भन्न चाहन्छु। र यसका साथै तपाईँले भेट्नुपर्छ भनेर पनि कुरा गर्नुभएको रहेछ। तपाईँलाई भेट्न आउनु भनेको पानी नभएको ट्याङ्कीमा पानी नभएको थाहा हुँदाहुँदै पनि पानी हेर्न गएको जस्तो मात्र हो। त्यसले गर्दाखेरि यसले समय बर्बाद हुन्छ, इनर्जी नाश हुन्छ, जिन्दगी खेर जान्छ भनेर भन्न चाहन्छु। तपाईँले लागेको विश्वास तपाईँको व्यक्तिगत कुरा हो, तर विश्वासलाई सत्य मान्न प्रमाण चाहिन्छ। म महाकालको अवतार हुँ, रोग निको पार्छु, सबै जान्दछु भन्ने कुरो तब मात्र अर्थपूर्ण हुन्छ जब प्रमाणले पुष्टि गर्छ। जुन कुरो प्रमाणले देखाउन सक्दैन त्यो केवल व्यक्तिगत कल्पना मात्र हुन्छ, तथ्य होइन। त्यसैले भेटेर होइन, प्रमाण देखाएर सत्य प्रमाणित गर्नुहोस्। प्रमाण छैन भने त्यो केवल विश्वास हो, सत्य होइन। त्यसकारण तपाईसँग बौद्ध धर्मभित्र भएको प्रमाण छ भने म तपाईँलाई प्रमाण देखाउन म अनुरोध गर्न चाहन्छु। दाबी तपाईँले गर्नुभएको हो, त्यसैले प्रमाण देखाउने दायित्व पनि तपाईँकै हुन्छ। तर प्रमाण बिना निराधार दाबी गरेर धर्म र आस्थामा भ्रम फैलाइबस्यो भने त्यसमा शाक्य पण्डितले के भन्नुभएको छ भने हचङ योजु माङटाक्न रेसेक डुक्याङ थमरलाक सिक्पा कवि बोङ्बोई लोतोक सोबी थमर से भन्नुभएको छ। र यसको अर्थ के हो भनेखेरि हचङ योजु माङटाक्न भनेको छ, अरूलाई धेरै छलकपट गर्यो भने रेसिक डुब्याङ थमरलक भनेको छ। केही दिनको लागि सफलता भए पनि अन्तमा स्वाहा हुन्छ भनेको छ। त्यसमा उदाहरण के दिएको छ भने सिक्पा कवि बोङ्बोई भनेको बाघको छाला ओढेको गधाले लतोक सोबी थमरसे अरूको बाली नाली खाएको अन्तमा चाहिँ मारेको थियो भनेर चाहिँ एउटा कथा रहेको छ। अब यो कथालाई अलिकति स्पष्ट रूपमा भन्नुपर्दा उहिले एउटा गधाले बाघको छाला ओढेर अरूले उब्जाएको बाली खाँदै दिन काटेको थियो रे। उसले आफूलाई बलियो, शक्तिशाली र अरूभन्दा ठुलो ठान्थ्यो। केही समयसम्म त सबैले उसलाई बाघ भनेर डराए। उसको चालबाजी सफल भए जस्तो देखियो। तर एक दिन उसको वास्तविकता बाहिर निस्कियो। न त ऊ बाघ थियो न त शक्तिशाली। मानिसले उसको झुट थाहा पाएर सजाय दिएको थियो। यो कथाले के सन्देश दिन्छ भने छलकपट गरेर केही दिनका लागि सफलता पाए जस्तो देखिन सक्छ, तर त्यो सफलता कहिल्यै टिकाउ हुँदैन। त्यसकारण क्षणिक फाइदाको लागि अरूलाई भ्रममा पार्नु बुद्धिमानी होइन भनेर शाक्य पण्डितले बताउनु भएको छ। त्यसकारण यो कुराहरूलाई ध्यान दिएर, यो कुराहरू मनमा राखेर तपाईँले जतिसक्दो बुद्ध धर्ममा कस्तो खालको मार्ग छ, बुद्ध धर्ममा कस्तो खालको सिद्धान्त छ, बुद्ध धर्मको विषयमा अध्ययन गरेर, जानेर, बुझेर पाठ पूजाहरू गर्दाखेरि सबै ओङ लुङठीहरू गुरुबाट लिएर चाहिँ त्यस्तो गर्नु महत्त्वपूर्ण हुन्छ। त्यो नगरिकन तपाईँले यस्तो गरिबस्यो भने केही दिनको लागि त तपाईँलाई अलिकति सफलता भएको जस्तो अनुभूति हुन सक्छ, तर केही दिनपछि तपाईँको त्यो वास्तविक रूप बाहिर निस्क्यो भने, तपाईँको वास्तविक कुराहरू मान्छेले राम्रोसँग बुझ्यो भने तपाईँ अवश्य पनि तपाईँको कार्यप्रति पश्चाताप हुनेछ र तपाईँले एउटा नराम्रो कर्म सञ्चय गर्नेछ। त्यसकारण जतिसक्दो यस्तो खालको भ्रम, त्यस्तै गरी बुद्ध धर्ममा यस्तो खालको विकृतिहरू फैलिने कामहरू नगर्न म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।